नमस्ते guys, welcome back to my channel. आज चाहिँ मैले एउटा गेमिङ हेडफोन लिएर आएको छु हैन, gaming headset order and unboxing भिडियोमा तपाईँलाई स्वागत छ। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि दराजबाट अर्डर गरेको थिएँ हैन, बट सामान चाहिँ अलि चित्त नबुझ्दो आइदियो के। सामान भन्दा नि प्रडक्ट चाहिँ एकदम बबालै छ हैन, प्याकेजिङ हैन अलि नराम्ररी गरेर ल्याइदियो के। प्याकेजिङ एन्ड जुन सर्भिस छ नि त डेलिभरी बोयले दिनुपर्ने सर्भिस, मैले कुरा गरेको थिएँ हैन, च्याटिङ गरेको थिएँ। च्याटिङमा चाहिँ के भन्नुभयो भन्दाखेरि ल्याउँदै ल्याउँदै बाटोमा अब किचेको होला नि त भनेर भन्नुभयो। बट अरू प्रडक्ट भए त बिग्रिन सक्थ्यो नि त, कसैले अब गिफ्ट दिनलाई अर्डर गरे हुनसक्छ हैन। अब त्यस्तो भए चाहिँ यस्तो चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्यो क्या। बट प्रडक्ट is fine हैन, as you can see in my ears है, यही हो हेडफोन चाहिँ। अब अनबक्सिङ भिडियो हेरौँ त। सो मैले चाहिँ दराजबाट प्रडक्ट अर्डर गरेँ and then guys you can see है, this is the packaging, यस्तो आइदिएको छ हैन, एकदमै ओल्ड सामान जस्तै, बट के छैन तर पनि हैन यस्तो प्रडक्ट चाहिँ एकदम बवाल थियो, केही प्रब्लमहरू थिएन। यो बक्स यस्तो भए चाहिँ कसैले त अब गिफ्ट दिनलाई अर्डर गरेको हुनसक्छ नि त। सो त्यस्तो चाहिँ नगरिदिनु होला हैन। दराजको कोहीले हेरिराख्नु भएको छ भने चाहिँ कन्सिडर this है। अरू चाहिँ सबै ठिकै छ, इयरफोन एकदम बवाल छ हैन। And this is mic adapter, audio इन्हान्समेन्टको लागि चाहिँ यो राखेपछि चाहिँ अलि साउन्डको भोल्युम चाहिँ हैन, माइकको त्यो क्यापासिटी भोल्युम छ नि अलिक बढ्छ, मैले चेक गरेर हेरेको थिएँ। सो प्याकेजिङ पुरै यस्तो खराब आइदिएको छ क्या। ल सो है, so this is the best gaming headphone भन्नु पऱ्यो हैन, साउन्ड क्लियर नै छ। एन्ड यो माइक चाहिँ यसमा लाग्छ, हेडफोनमा लाग्छ लेफ्टमा है, एकदम दामी, गुड फर भ्लगिङ पनि भनौँ न, भ्लग एडिट गर्नको लागि पनि आफ्नो भोइस राखेर हैन एडिट गर्न पनि एकदम दामी छ। एन्ड म अहिले चाहिँ मेरो भोइस चाहिँ अहिले यो G5 भन्ने हेडफोनबाट, गेमिङ हेडफोनबाट रेकर्ड भइरहेको छ है त, जुन चाहिँ म एडाप्टर राखेर गरिरहेको छु। हेडफोनमा चाहिँ यो दुईटा ज्याक आउँछ, एउटा अडियोको भयो हेर्न सक्नुहुन्छ, ग्रिनवाला चाहिँ अडियोको भयो अनि यो चाहिँ माइकको भयो है। मैले चाहिँ यस्तो एडाप्टर एउटा पर्चेस गरेर यो वायरको थ्रु मोबाइलमा कनेक्ट गरिरहेको छु। So guys if you want buy you can message me है, दराजमा पनि पाउन सक्नुहुन्छ। तर ओरिजिनल र डुप्लिकेट कसरी थाहा पाउने भन्दाखेरि चाहिँ तपाईँहरूले यो जुन अलि थिचेर हेर्नुहोस् होइन, धेरै हार्ड हुन्छ ओरिजिनल चाहिँ, थिच्दाखेरि यसै प्रेस गर्दा पनि त्यति धेरै बेन्ड चाहिँ हुँदैन। डुप्लिकेटमा चाहिँ अलिकति थिचे पनि अलिक बेन्ड हुन्छ क्या, भाँच्ला भाँच्ला जस्तो हुन्छ। सो यो हेडफोन पनि एकदम रिभ्यू गरिदिउँ होइन त, अहिले रिभ्यू गरिदिउँ नि त। सो यसमा चाहिँ बत्ती बल्छ, जुन यो युएसबीको प्लग कम्प्युटरमा जोडेपछि बत्ती बल्छ होइन, पिसीको लागि हो यो चाहिँ मेनली। सो म चाहिँ भिडियो एडिटिङको लागि युज गर्छु। भिडियो एडिटिङ गर्दाखेरि साउन्डहरू कतिको क्लियर आएको छ होइन, कुन साउन्ड कतिको भोल्युममा चलिरहेको छ, एकदम दामी सुन्छ यसबाट चाहिँ। अनि म्युजिकहरू एडिट गर्नको लागि पनि एकदम राम्रो छ है, लिरिक्सहरू, भिडियोहरू। सो मेरो अर्को च्यानल पनि छ, एउटा चाहिँ भ्लगिङ च्यानल भयो, भ्लगिङ च्यानलको नेम चाहिँ यङ्स्टर क्रिचन भयो, अनि म्युजिकको च्यानल चाहिँ पिसफुल सुकुपाया छ। सो गाइज सब्सक्राइब गरिदिनु होला त्यसलाई पनि। सो अब चाहिँ यो इयरफोनतिर लागौँ है त, कस्तो छ त यो इयरफोन भनेर होइन, कतिको कम्फोर्टेबल छ हेरौँ है त। कानमा पनि एकदम मजाले फिट हुन्छ, हेर्न सक्नुहुन्छ, कानमा एकदम कम्फोर्टेबली फिट भएको छ इयरफोन चाहिँ। एज you can C यो माथिको जुन भाग छ नि त, सिङ जस्तो भाग चाहिँ माथिको कानको ग्यापभित्र बसेको छ होइन, एकदम फिट भएको छ एन्ड it is best है। अनि बाहिरको आवाज पनि त्यति सुन्दैन, बाहिरको जुन आवाज छ नि त त्यो पनि त्यति सुन्दैन, एकदम क्लियर भोइस दिन्छ यसले। अब म तपाईँहरूलाई यो इयरफोनको भोइस सुनाउँछु है त। विदाउट मैले चाहिँ माइक एडाप्टर राखेको छैन, माइक एडाप्टर यहाँ छ है, यो एडाप्टर नराखेको चाहिँ कतिको लाउड भोइस आउँछ हेर्नु है त।
So earphone is plugged in and यो भोइस चाहिँ यही इयरफोनमा रेकर्ड भइरहेछ है। यहाँ पनि एउटा माइक छ, हेलो हेलो हेलो, यहाँ एक्स्ट्रा माइक दिएको छ होइन हेडफोनमा। And here you can see the volume, यो चाहिँ भोल्युम कन्ट्रोलर भयो तलको चाहिँ। अनि as you can hear my sound है। अब म चाहिँ यो माइक एडप्टर राखेर देखाउँछु है तपाईँहरूलाई। So hello, as you can see mic चाहिँ मेरो इन्स्टल भइसकेको छ होइन। आवाज कस्तो आइरहेछ, कतिको लाउड आइरहेछ, you can hear. O enemy आयो हान न हान, अब यसरी भन्नु पऱ्यो क्या होइन। यसरी भन्दाखेरि सानो साउन्ड मात्र बोल्दै पुग्छ होइन। यो माइक अगाडि नै छ नि त मेरो, तल नै छ। यो कस्तो यो सिकिन्छ के भइरहेछ है, अलिकति ग्याप राखौँ नि त। Hello, you can hear my voice है। Hello hello hello. So guys, यस्तो आउँछ भोइस चाहिँ। होप सो तपाईँहरूलाई चाहिँ सबै यो इयरफोनको बारे होइन रिभ्यू एकदम राम्रो लाग्यो होला। सो भिडियोको अन्तिममा एउटा अनलाइन सपिङको बारेमा कुरा गर्छु होइन। धेरैजनाले भन्छन् कि अनलाइन सपिङ कान बिलिभ होइन, यस्तोलाई ट्रस्ट नगर्नु भनिरहेको छ होइन। तर त्यस्तो भन्ने मध्ये होइन 90% जतिले कहिले पनि अनलाइन सपिङ गरेकै हुँदैन क्या मेरो विचारमा चाहिँ है। किन भन्दाखेरि अब मान्छेलाई त्यो चाहिएको हुन्छ होइन, कसैसँग टाइम हुँदैन, कसैसँग के परिरहेको हुन्छ होइन। अब पसल जान त भ्याउँदैन नि त जहिले, त्यही भएर चाहिँ अनि अनलाइन सपिङ गर्ने चाहिँ एकदम बेस्ट हो। अल्सो अर्को कुरा भनेको चाहिँ जुन मैले भर्खर देखाएको छ नि त, यो जुन अडियो स्प्लिटर छ नि, यो जुन मैले अघि देखाएको थिएँ होइन तपाईँहरूलाई, यसमा चाहिँ के प्रब्लम छ भन्दाखेरि होइन, जुन पनि अडियो स्प्लिटर लिनुहोस् तपाईँको यो अडियोमा चाहिँ अडियो एन्ड माइक पुरै काम गर्छ, बट होइन यो लेफ्ट र राइट छ नि, जुन हेडफोनको लेफ्टमा आउनुपर्ने साउन्ड छ नि त्यो चाहिँ राइटमा आइदिन्छ क्या, लेफ्टमा आउनुपर्ने राइटमा अनि राइटमा आउनुपर्ने चाहिँ लेफ्टमा आइदिन्छ होइन। But you can change the swap the होइन, हेडफोनमा त मजाले स्वाप गर्नु मिल्छ नि त। हेडफोनमा यस्तो भयो भने यस्तो राखिदिनु पऱ्यो होइन। सो त्यसरी चाहिँ युज गर्नुपर्ने हुन्छ, त्यही प्रब्लम छ। अरू चाहिँ एकदम ठिक छ, you can buy it होइन। मेरो सजेसन चाहिँ त्यो छ तपाईँहरूको लागि। So bye, take care once again and subscribe to my channel है त। Stay tuned, bye, take care and subscribe to my channel है त। So guys, bye bye.